नेपालको शैक्षिक अभ्यास र विकासमा सार्थक परिणाम भित्र्याउन सफल बर्नहार्ट कलेजले 15 वर्षको यात्रा पूरा गरिसकेको छ। उच्च शिक्षा अध्ययन गर्न आउने हरेक विद्यार्थीसँग उसका निजी सपना र आकांक्षाहरू मात्र हुँदैनन्, परिवार, समाज र सिङ्गो राष्ट्रको सम्भावना समेत समावेश हुन्छ। यो यथार्थलाई बर्नहार्ट कलेजले प्रभावकारी शिक्षण र समय सापेक्ष प्रविधि तथा ज्ञानको प्रयोग मार्फत सम्बोधन गरिरहेको छ।
झन्डै 16 वर्ष अगाडि हामी जति आज बर्नहार्टमा इन्भल्भ भएका साथी छौँ, म्यानेजमेन्टमा रहेका साथीहरू छौँ, हामी कुनै न कुनै कलेजसँग आबद्ध शिक्षकहरू थियौँ र हाम्रो चाहना के थियो भने हामी अरूको लागि काम गर्छौँ भने आफ्नै लागि किन काम नगर्ने, त्यो भावनाका साथ हामीले काठमाडौँ बर्नहार्ट कलेज चाहिँ स्थापना गरेका हौँ। यसले राखेको लक्ष्य भनेको 11-12 को शिक्षा, तात्कालीन त्यतिखेरको 11-12 को शिक्षा चाहिँ राम्रोसँग पाउन् भन्ने हाम्रो धारणा थियो। एउटा सर्वसुलभ तरिकाले, एउटा छुट्टै पहिचानबाट हामी भन्ने गर्छौँ कि विद्यार्थी हाम्रा गहना हुन् अथवा हामी तिनलाई प्रत्येकलाई नम्बरबाट होइन नामबाट चिन्छौँ, जुन चाहनाले बर्नहार्ट कलेजको चाहिँ एउटा लक्ष्य थियो र त्यही लक्ष्य अनुसार चाहिँ आज बर्नहार्ट एउटा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको नाम भएको छ।
काठमाडौँको बल्खुस्थित रिङ रोडसँगै रहेको बर्नहार्ट कलेजमा +2 अन्तर्गत व्यवस्थापन र विज्ञान संकायको अध्ययन अध्यापन हुँदै आएको छ। त्यसैगरी BBS, BA, BSW, BSc, CSIT अध्ययन अध्यापन हुँदै आएको बर्नहार्ट कलेजमा शैक्षिक सत्र 2070-71 बाट एमबीएसको पढाइ पनि सञ्चालन गरिएको छ। योजनासहित सञ्चालन हुने चुस्त व्यवस्थापनले नै हरेक शैक्षिक संस्थाको भविष्यलाई उज्जवल बनाउन सक्छ।
शैक्षिक संस्थाले दिने परिणाम भनेको लामो समय कुर्नुपर्ने हुन्छ। आजको भोलि नै कुनै परिणामहरू कुनै पनि संस्थाले दिन सक्दैन र हामीले विगतका दिनहरूमा कति कुराहरू पत्र पत्रिकामा पढेका छौँ। सञ्चालकहरूको बिचको आपसी वाद विवादले शैक्षिक संस्था चाहिँ तहस नहस भएका घटनाहरू पनि देखेका छौँ। र यसको हिसाबमा हामीले हेर्ने हो भने बर्नार्ड कलेज चाहिँ 15 वर्ष अगाडिदेखि जुन हाम्रो इन्भेस्टरहरू अथवा प्रमोटर जुन हामीसँगै मिलेर काम गरेका थियौँ, उहाँहरूको चाहिँ आजसम्म पनि हामी अथक एकै ठाउँमा छौँ, एउटै युनाइट भएर बसेका छौँ।
बर्नहार्ट कलेजबाट हालसम्म 7000 भन्दा बढी विद्यार्थीहरू पास आउट भइसकेका छन्। विद्यार्थीहरूको विषयगत ज्ञानलाई थप फराकिलो बनाउन अतिरिक्त ज्ञान र सिप सिक्ने वातावरण निर्माण गर्नु अनिवार्य छ। बर्नहार्ट कलेजमा रहेको पुस्तकालयमा विज्ञान तथा व्यवस्थापन संकायका विभिन्न जर्नलहरू र पुस्तकहरू उपलब्ध छन्, जसमार्फत विद्यार्थीहरूलाई सम्बन्धित विषयका नयाँ नयाँ प्रयोग र उपलब्धिबारे जानकारी हासिल गर्न निकै सजिलो हुन्छ।
शिक्षक र विद्यार्थी दुवैलाई अपडेट गर्नुपर्छ र हुनुपर्छ भन्ने कुरालाई हामीले एकदमै आत्मसात गरेर अगाडि बढेका छौँ। विद्यार्थीहरूको शैक्षिक डिसिप्लिनका कुरा, रिजल्टका कुरा, उनीहरूको पर्सनालिटी डेभलपमेन्टका कुरासँग हामी प्रत्यक्ष रूपमा निगरानी राखिरहेका हुन्छौँ। हामी गार्जेनलाई पटक पटक प्रत्येक इन्फर्मेसन चिठी पठाएर जानकारी दिन्छौँ।
बर्नहार्ट कलेजमा मूलत विज्ञान शिक्षणसँग सम्बन्धित अत्याधुनिक प्रयोगशालाहरू उपलब्ध छन्। अत्याधुनिक उपकरण र प्रविधियुक्त प्रयोगशाला मार्फत विद्यार्थीलाई प्रयोगात्मक सिकाई र ज्ञान प्रदान गर्ने गरिन्छ।
थ्योरीमा एकछिन पढिन्छ, बिर्सिहालिन्छ, तर प्र्याक्टिकलमा आएर त्यो गरेपछि ए यसरी हुँदो रहेछ भन्ने हामीलाई थाहा हुन्छ र त्यही कुरा पछिसम्म रहन्छ र हामीलाई पछि फर्दर स्टडीको लागि राम्रो हुन्छ।
विद्यार्थीहरूको शैक्षिक प्रगतिमा कलेज सँगसँगै घरको वातावरणले पनि ठूलो प्रभाव पारेको हुन्छ। त्यसमाथि +2मा अध्ययन गर्ने किशोर किशोरीहरूको विषयमा कलेज र उनीहरूको परिवार समान रूपमा जानकार हुनु आवश्यक छ। यसका लागि बर्नहार्ट कलेजले अभिभावकहरूसँग आवश्यक संवाद र समन्वयलाई जोड दिँदै आएको छ।
चाहिँ अब 11 भर्ना गर्नुपर्ने प्रोसेसमा चाहिँ विभिन्न कलेजहरू चाहिँ हामी धायौँ। सारा कलेजको चाहिँ ब्रोसरहरू हेर्दाखेरि यहाँका फाउन्डर मेम्बरहरू जस्तो डाइरेक्टर साहबहरू चाहिँ सबैजना आफै इन्भल्भ भएको देखेँ मैले। पहिला पाएँ शिक्षण पेसामा आफै इन्भल्भ भएको कारणले गर्दाखेरि मैले मेरो छोरालाई यहाँ भर्ना गर्नलाई एउटा इन्सपिरेसन, प्रेरणा चाहिँ त्यहाँबाट पाएँ। यो वेल एजुकेटेड डाइरेक्टरहरू उहाँ आफै शिक्षण पेसामा लागेको हुनाले अरू कलेजमा भर्ना नगरिकन बर्नार्डमा आएर भर्ना गरे। कुनै दिन चाहिँ हामीहरू बिरामी हुँदाखेरि चाहिँ छोरा बाबुलाई चाहिँ कलेज नपठाउँदाखेरि पनि 11:15 11:30 बजे फोन आउँथ्यो कि तपाईँको छोरा आज आएको छैन नि भन्नु। त्यसो फोन आउँदा हामीलाई झन् खुसी लाग्थ्यो, ओहो कस्तो राम्रो चाहिँ चेक रहेछ भनेर। र अर्को कुरा छोराले सधैँ भन्थ्यो, हरेक हप्तामा जस्तो कपाल काट्न जाउँ भन्थ्यो, कपाल पनि लामो हुन नदिने भने चाहिँ डिसिप्लिन पनि त्यहाँ राम्रो मेन्टेन भएको थियो। पछि एक्चुअल उसमा पनि भेटियो। त्यस कारणले बर्नहार्डप्रति चाहिँ ज्यादै हामी अलिकति एट्र्याक्टिभ भयो। त्यसपछि शिक्षण पेसामा पनि के भने हरेक टिचरहरू चाहिँ वेल क्वालिफाइड भएको, उसको होमवर्क गरे कि गरेन। एक दिन कस्तो भयो भने मेरो छोरा बिरामी थियो, 2 हप्ता जस्तो बिरामी भयो। उसको समस्या के आयो भने मेरो होमवर्क गरेको छैन बा, म त कलेज जान गाह्रो हुन्छ भन्यो। हुँदाखेरि उसको आमा चाहिँ आएर यहाँको कोअर्डिनेटरलाई भन्न आउनु पऱ्यो कि मेरो छोरा बिरामी भएको भएर होमवर्क गर्न सकेको छैन, यसलाई अलिकति ग्रान्ट गरिदिनु होला भन्यो। त्यो पनि हामीले एउटा ठुलो उसमा लियौँ, किनभने डाक्टर सर्टिफिकेट पेस गर्दा पनि भएन भने उसको प्यारेन्ट्सै आएर भन्नु पऱ्यो भन्दाखेरिमा मेरो छोराहरूमाथि त्यहाँको कोअर्डिनेटर सरहरूको, त्यहाँका सरहरूको चाहिँ एकदम निरीक्षण चाहिँ राम्रो हुँदो रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ।
बर्नहार्ट कलेजले विभिन्न खेलकुद प्रतियोगितालाई आफ्नो वार्षिक क्यालेन्डरमा नै समावेश गरेको छ। केही खेलहरू कलेज परिसरमै खेल्न सक्ने व्यवस्था मिलाइएको छ भने कतिपय खेलहरूका लागि आउटसोर्सिङको व्यवस्था मिलाइएको छ। बर्नहार्ट कलेजले हरेक वर्ष नै उत्कृष्ट नतिजा हासिल गरिरहेको छ। कतिपय वर्षहरूमा त यस कलेजले देशैभरमै उत्कृष्ट नतिजा प्राप्त गरेको छ।
बर्नहार्ट कलेजले हरेक वर्ष नै उत्कृष्ट नतिजा हासिल गरेको छ। यसको अलावा कतिपय वर्ष बर्नहार्ट कलेजले देशभरिमै सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सकेको छ। विभिन्न शैक्षिक सर्वेक्षणहरूमा विभिन्न संस्थाहरूले लिएको सर्वेक्षण अनुसार लिएको देशभरिका टप 10 कलेजभित्र जुन बर्नहार्ट कलेज परेको छ, त्यसले के प्रमाणित गर्छ भने बर्नहार्टको शैक्षिक सक्षमता र अब्बलतालाई पुष्टि गर्दछ। र यसबाट हामी के प्रमाणित गर्न सक्छौँ भने र विभिन्न सर्वेक्षणहरू, विभिन्न मिडियाहरूले लिएको सर्वेक्षणमा पनि बर्नहार्ट कलेज देशभरिमै टप 10 भित्र पर्न सफल भएको छ।
यस कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले आइओएम, आइओई र एमओई जस्ता प्रतिष्ठित संस्थाहरूले लिने परीक्षा मार्फत छात्रवृत्ति हासिल गर्नु कलेजका लागि आत्मसम्मानको विषय हो। यसैगरी विश्व प्रसिद्ध छात्रवृत्तिहरूमा समेत बर्नहार्टको दरिलो उपस्थिति हुँदै गएको छ।
एसएलसी पछि म काठमाडौँ बर्नहार्ट कलेजमा साइन्स स्ट्रिममा भर्ना भएँ। त्यसपछि 11 क्लासमा मेरो 90.6% र 11 12 एग्रिगेटमा मेरो 89% आइपुग्यो। यसको पछाडि चाहिँ काठमाडौँ बर्नहार्ट कलेजको इन्डिभिजुअल एप्रोचको सिस्टम अथवा प्रत्येक स्टुडेन्टलाई चाहिँ कुनै न कुनै विद्यार्थीलाई नै एक्सक्लुड नगरिकन चाहिँ सबैलाई इन्डिभिजुअल ट्रिटमेन्ट गरेर फर्दर आफ्नो फ्युचरको लागि गाइड गर्ने सिस्टमले नै यो सम्भव भएको हो खासमा। अनि यही बर्नहार्टको यही सिस्टमको कारणले नै अहिले म चाहिँ युएसएको म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीमा लगभग लगभग फुल स्कलरसिपमा जाँदैछु।
त्यति मात्र होइन, डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट र ब्याङ्क म्यानेजर जस्ता प्रतिष्ठित पेसा व्यवसायमा आफ्ना उत्पादनहरूले जबरजस्त उपस्थिति जनाउनुलाई बर्नहार्ट कलेजले गौरवको रूपमा लिएको छ।
अहिले चाहिँ म टिचिङ हस्पिटल, टिचिङ हस्पिटलमा चाहिँ गाइनोकोलोजी र अब्सटेट्रिक्समा चाहिँ रेजिडेन्सी गर्दैछु, थर्ड इयर रेजिडेन्ट हो। बर्नहार्टमा चाहिँ अब आफू त्यहाँको एउटा इन्भाइरोमेन्ट फर्स्ट ब्याच भएको भएर चाहिँ आफूलाई भाग्यमानी ठान्छु एउटा त, किनभने गर्व पनि लाग्छ। त्यति बेला जुन काइन्ड अफ इन्भाइरोमेन्ट त्यहाँ पाइयो, जुन काइन्ड अफ गार्जेनसिप त्यहाँको फ्याकल्टीहरूले दिनुभयो, त्यसले चाहिँ अहिले आएर फर्केर सोच्दाखेरि चाहिँ यो स्थितिमा पुग्नसम्मको लागि चाहिँ त्यसले धेरै हेल्प गरे जस्तो लाग्छ।
बजार र समयले माग गरेको शैक्षिक सिकाइलाई मध्यनजर गर्दै युग सापेक्ष जनशक्ति उत्पादन गर्ने कर्ममा क्रियाशील बर्नहार्ट कलेजले भावी दिनहरूमा पनि शैक्षिक गुणस्तरको वृद्धि विकासलाई थप परिष्कृत र सशक्त बनाउनेछ। राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपालको शैक्षिक जनशक्ति स्थापित गराउने आफ्नो इच्छा शक्तिलाई कलेजले आगामी समयमा पनि निरन्तरता दिइरहनेछ।
अबको हाम्रो फर्दर प्रोग्रामहरू भनेको चलिराखेका प्रोग्रामहरूलाई बढी स्ट्रेन्थेन गर्नु हो र जस्तै नेसनल इन्टरनेसनल कोलाबोरेसनबाट एक्सपर्टहरूबाट ट्रेनिङहरू प्रोभाइड, वर्कसप, कन्फरेन्सहरू प्रोभाइड गर्ने र स्टुडेन्टलाई बढी एक्सपोज गर्ने, स्किल डेभलप गर्नु हो। र सँगसँगै हामीले अरू प्राइभेट इन्स्टिच्युटहरू जसले हाई क्वालिटी एजुकेसन प्रोभाइड गरेका छन्, बर्नहार्टको नेतृत्वमा तिनीहरूलाई गोलबद्ध गर्दै एउटा युनिभर्सिटी, हाई क्वालिटीको युनिभर्सिटीसम्म यो बर्नहार्टलाई अपग्रेड गर्नु हाम्रो प्रमुख उद्देश्य।
नेपालको शैक्षिक डबलीमा आफ्नो विशिष्ट पहिचान, उपस्थिति जनाउँदै अगाडि बढेको बर्नहार्ट कलेजको कर्मले शैक्षिक विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याउने निश्चय छ। हरेक वर्ष उत्कृष्ट नतिजा प्राप्त गरिरहेको बर्नहार्टले आगामी दिनमा पनि अझ परिष्कृत र सक्षम परिणाम हासिल गर्ने विश्वास गर्न सकिन्छ।